यो घरबाट तपाईहरू जानुहुन्छ कि म जान्छु भनेर समयले बताउनेछ। म पनि हेर्छु तपाईहरूले मलाई यो घरबाट कसरी निकाल्नु हुँदो रहेछ। तपाईहरूको असलियत म सबै सामु ल्याएरै छोड्छु र तपाईहरूको अन्याय र अत्याचारको पनि म अन्त्य गर्छु।
मामु, यसले त हामीलाई ठुलै धम्की दिएर गयो त।
दियोस् न, के चाहिँ नाप्छे हामी पनि हेरौँला। हाम्रै अगाडि त्यही बोल्ने मात्रै त हो नि, गर्न त के चाहिँ सक्छ र यसले?
त्यही त मामु, यसले कसको आँट भरोसा पाएकी छे ठुल्ठुलो कुरा गरी त।
तेरै बाउको नि, तेरा बाउले टाउकोमा टेकाएको छ त, यत्रो सारा सम्पत्ति उसकै नाममा पास गरिदिन्छु भनेको छ। नत्र हिजोसम्म कि हिजो त्यसले हाम्रो ठाडो शिर गरेर नहेर्ने मान्छे आज त हाम्रै अगाडि गएर ठुल्ठुलो कुरा गरेर जान्छ।
त्यही भने ड्याडी पनि के भएको के, हामी हुँदा हुँदै कसैनको बुहारी सबै सम्पत्ति बुहारीको नाममा पास गर्न पर्ने।
अब के पाउनलाई त्यो चिल्लो धस्दैछ थाहा छैन बाउलाई। अब सुजना बुझा यत्रो सम्पत्ति उसको नाममा गरिदिने अरे। म पनि सीता हौ सीता, तैँले मलाई चिनेकी छिनस्। त एक कदम अगाडि छस् भने म 5 कदम अगाडि छु। तँलाई म यसरी फसाउँछु, यसरी फसाउँछु, तैँले त्यो सपनामा पनि सोच्न सक्दिनस्। अब भने खेलमा मजा आउँछ। पक्कै पनि त्यो दुध मेरो छोरालाई खुवाउन आँटेकी छैन डङ्किनी, साटेर मैले खाएँ। त्यो दुध मेरो छोराले खाएको भए आज के हुन्थ्यो? राक्षस नि, छोरालाई मारेर सारा सम्पत्ति आफ्नो नाममा गर्छु भन्छस् होइन? काहीँ नभएकी चण्डाल नै।
मेरो मामु र मेरो दादालाई केही भएको भएदेखि त खुसी हुन्थिस् होला। तैँले चाहेको पनि त्यही होला, त्यही भएर तैँले सब गरे कि त नहुँदा केही पनि हुन्थेन।
आया मारे।
टेन्सन नगर्नु मामु, सब यो अलक्षिणी आइमेले गर्दा भएको। लुच्छ मेरो मामुलाई।
मेरो कुरा त सुन्नुहोस्।
तेरो कुरा केही पनि सुन्नु छैन मलाई। तेरो कुरा अझै पनि सुन्नु छ र मलाई? यो आँखाले प्रत्यक्ष देखेपछि।
छोरा,
ड्याडी हजुर,
के भयो?
के पनि भएको छैन ड्याडी।
अनि यहाँ किन यसरी एक्लै सोचेर बसेको त?
म यही सोचिरहेको थिएँ ड्याडी, अस्ति दुधमा बिख कसले हाल्यो र त्यो घटना कसले घटायो भनेर।
त्यही त, आखिर यो घटना भयो चाहिँ कसरी?
मलाई थाहा छ ड्याडी, ओजस्वीले यो सब गर्न सक्दिनँ। मलाई आमा र बहिनीमाथि चाहिँ अलिक शङ्का लागिरहेछ।
तर सीता र अञ्जली यो सब किन गर्ला?
सम्पत्तिको लागि ड्याडी। तपाईँलाई थाहा छ ड्याडी, जब तपाईँले सारा प्रपर्टी हाम्रो नाममा पास गरिदिन्छु भन्नुभयो नि, तब यो घटना घटेको।
हेर छोरा, सम्पत्तिको लागि सीताले यतिसम्म हद पार गर्न सक्दैन, किनकि जति पनि प्रपर्टी छ नि मेरो नाममा, आखिर उसैको नाममा भएको छ र त हो। त्यसैले उसले यो काम गर्न सक्दैन।
त्यसो भए के यो सब ओजस्वीले गरी भनेर भन्न खोज्नु भएको?
हुन सक्छ, कसको मनमा को पस्ने? अस्ति तैँले भन्दै थिइस् त यो सब घटना घट्नुमा ओजस्वीको हात छ भनेर, फेरि एकछिनपछि होइन पनि भनिस्। कतै यो मामिलामा त पनि संलग्न त छैनस्? यकिनका साथ भनेको होइन, शङ्का मात्र गरेको हुँ। जसरी तैँले तेरो आमालाई गरिस्, जसरी तैँले तेरो श्रीमतीलाई बुझ्छस् नि, म पनि त्यति नै मेरो श्रीमतीलाई बुझ्छु, बुझिस्? उसको मनमा केही पनि पाप छैन, जे कुरा छ अगाडि भन्छ, मनमा राख्दिनँ। जसरी तैँले तेरी श्रीमतीलाई सोचिस्, मैले पनि मेरो श्रीमतीलाई त्यसरी नै सोचेँ।
ड्याडी, यो सब तपाईँले कसरी सोच्न सक्नुभयो?
तैँले सोच्नुहुन्छ भने के मैले सोच्नुहुन्न?
हो ड्याडी, मैले मामुले शङ्का गरेको। अनि अस्ति हजुर अलि ओजस्वीले शङ्का गर्दा पनि मैले केही भनिनँ, अनि आज मामुले शङ्का गर्दा हजुरको मन चाहिँ किन पोलेको?
मेरो मन पोलेको होइन छोरा, घरको एउटा मेन गार्जियनले त्यस्तो काम कसरी गर्न सक्छ मात्र भनेको हो।
ठिक छ ड्याडी, यो घटना कसले घटाएको हो भनेर म हजुरको अगाडि प्रमाणसहित लिएर आउँछु।
के भयो फेरि, किन ल्याएको यहाँ?
तपाईँको अलिकति पनि बुद्धि छैन।
के भयो फेरि, किन?
तपाईँले त्यसलाई सबै सत्य कुरा किन भन्नु पर्यो?
के भयो त भन्दा भन्छु नि।
तपाईँले सबै कुरा बोलेको त्यसले आफ्नो मोबाइलमा भिडियो रेकर्ड गरेको थियो।
नचाहिँदो कुरो नगर न, होइन होला।
कस्तो नचाहिने कुरा नगर भनेको, मैले यही आँखाले सबै कुरा देखेको थिएँ। हो, यही बुद्धिको कारणले गर्दा तपाईँले यो सारा सम्पत्ति आफ्नो नाममा पार्न सक्नु भएन। यदि तपाईँको अलिकति पनि बुद्धि भएको भए पहिला नै यो सम्पत्ति तपाईँले आफ्नो नाममा पार्न सक्नुहुन्थ्यो। म यहाँ आउनै पर्ने थिएन। कस्तो दुःख गरेर त्यहाँबाट आएँ म।
रकी, तिमीले भनेको यो कुरा साँचो हो भने त्यसलाई म छोड्दिनँ।
सुन्नुहोस् न,
भन न।
तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
होइन, म साथीभाइको कुरा सुन्ने फुर्सद छैन। ल
एकैछिन टाइम दिएर मेरो कुरा त सुनिदिनुहोस् न।
पछि कुरा गरौँ न है, अनि काम सुन्नु है।
ल, के भएछ उहाँलाई एक्कासी?
बिहानसम्म त ठिकै हुनुहुन्थ्यो। मेरो कुरा सुन्नुहोस् न भनेको नबोलिकन जानुभयो। ए हजुर, ल बोल्दै नबोली जानुभयो। मलाई भयो चाहिँ के, कसले के भन्यो कि कुरा गरौँ भनेको कुरै सुन्नु।
देखा, सबैको सामु हाम्रो असलियत कसरी देखाउँदै रहेछस्। हामी पनि हेर्छौँ। त आफूले आफूलाई धेरै बाठी छु भनेर सम्झिन्छस् होइन? हामी बोल्दा तैँले झुक्किएर हाम्रो भिडियो बनाउने, त्यो पनि हाम्रै आँखाको अगाडि। देखिस् नि केटी, मसँग पङ्गा लिएको परिणाम। म धेरै बाठी छु, तँ भन्दा 5 कदम अगाडि छु।
तपाईँ म भएसम्म कुनै कुरामा चिन्ता गर्नु पर्दैन। मैले फोटो र भिडियो डिलिट गरिदिएको छु। अब हाम्रो काम पुरा भयो। अब यहाँ धेरै बेर बसेर फाइदा छैन, जाउँ हिँड्नुहोस्। जाबो यति सानो कामको लागि तपाईँले मलाई यहाँ बोलाउनु भएको?
कहाँ जाबो यति मात्रै हो र? यो त सुरुवात मात्रै हो, मान्छे मार्नु त बाँकी नै छ।
धन्न मैले त्यसले रेकर्ड गरेको ठ्याक्क थाहा पाइहालेँ, नत्र तपाईँहरू दुईजना यो घरबाट आउट हुन्थ्यो।
त्यही त रकी, तिमीले गर्दा धन्न आज हामी दुवैजना बाँच्यौँ।
कहिलेकाहीँ दुईटा आँखा भए पनि देखिँदैन, त्यही भएर त हजुरलाई मामुले बोलाउनु भएको नि। यो काट्ने मार्ने देखेर त मलाई अलिक डर लाग्छ कि मामु।
तँ नडर न छोरी, यसको लागि त म छु नि। त्यसले यो घरमा ठुलै रणाको मचाउँथे।
तपाईँ मलाई भन्नुहोस् मात्र, म त्यसलाई एकैचोटिमा सिद्ध्याइदिन्छु।
हतारमा गल्ती गरेर फुर्सदमा पछुताउनु भन्दा फुर्सदमै सोच विचार गरेर अगाडि बढ्नुपर्छ। हतारिएर केही पनि फाइदा छैन। मलाई अर्को उपाय सोच्न देऊ न।
कति सोच्नु कि मामु, रकीले भनेको एकदम ठिक हो। त्यसलाई हामीले मारिदिउँ, सबै खेल खत्तम हुन्छ अनि हामीलाई आनन्द पनि हुन्छ।
मैले पनि त्यही भनेको हो, उहाँले मेरो कुरा मान्नै हुँदैन।
मैले कति भन्नु, बलले होइन बुद्धिले काम गर्नुपर्छ भनेर। हामीले गरेको भन्ने कुरो सबै त्यसलाई थाहा छ, तर सबै सामु देखाउन प्रमाण पनि त जुटाउनु पर्यो त्यसले। त्यो प्रमाण त हामीले सबै हटाइसक्यौँ। हेरौँ न त्यसले के गरिदिरहेछ।
तिमीहरू सबैजना यहीँ रहेछौ त, अनमोल खोइ त?
खै कहाँ गएको? जाँदै गरेको देखेको थिएँ, फेरि केही नभनी गयो।
ए हो र? अनि सुन सीता, अनमोलले अस्ति त्यो घटना घट्नमा तेरो र अञ्जलीको हात छ भनेर भन्दै थियो। अनि ओजस्वी चाहिँ नि निर्दोष छ।
ड्याडी, यो तपाईँ के भन्दै हुनुहुन्छ? अनि यो सबै हामीले किन गर्नु? अनि हामीले नै गरेको भनेर दादासँग के प्रमाण छ?
त्यही त, त्यसले तिमीलाई त्यस्तो आरोप किन लगायो होला? अनि त्यसको श्रीमतीलाई चाहिँ नि पानी माथिको उमानो किन बनाउँदैछ?
तपाईँले छोरा र ओजस्वीको नाममा यो सारा सम्पत्ति पास गरिदिन्छु भनेर ठुलो गलत गर्नुभयो बुढो। तपाईँको नाममा यो प्रपर्टी हुँदा पनि भएकै थियो त। तपाईँलाई मैले एक दुईचोटि मेरो नाममा पास गरिदिनु न बुढो भने तपाईँले टेर्नु भएन। मैले के भनेको थिएँ त? तपाईँलाई जान्ने भएर किन पास गरिदिन्छु भन्नुभएको त? तपाईँ चुप लाएर बस्नु सक्नु भएन? हेर्नु है बुढो, यिनीहरूले तपाईँलाई ललाइ फकाइ गरेर सारा सम्पत्ति आफ्नो नाममा पास गरेर तपाईँलाई घर न घाटको बनाउँछन् नि, विचार गर्नु है बुढो। तिनीहरूले दुई वचन के मिठो बोलिदिएका थिए, तपाईँलाई विश्वास गरिहाल्नु पर्यो। तपाईँको नाममा भएको प्रपर्टी मेरै हो भनेर यतिका वर्ष बसेँ, तर आज आएर यी बुढाबुढीले मलाई यस्तो आरोप लाउँछन् भनेर सोचेको पनि थिइनँ।
ल दिउँसो पो सुतिरहेको मान्छे त, यसरी सुत्नु त नपर्ने हो। ओजस्वी, ओ ओजस्वी, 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 ए ओजस्वी, के भयो?
के पनि भएको छैन।
अनि उठ,
ए हजुर, म कहाँ छु अहिले?
तिमी आफ्नै घरको कोठामा छौ हो अहिले, आफ्नै बेडरुममा। होसमा त छौ तिमी?
तिनीहरूलाई के थाहा, हरेक तिनीहरूको प्रुफ मैले यो मोबाइलमा रेकर्ड गरेको छु भनेर। अब म यिनीहरूको असलियत घरमा सबको सामु ल्याउँछु। यिनीहरूको म पर्दाफास गरेरै छोड्छु। यिनीहरूले सम्पत्तिको लागि यतिसम्म गिर्छन् भनेर मैले सोचेको पनि थिइनँ। हरेकचोटि म दोषी बने, हरेकचोटि मैले गर्दै नगरेको गल्तीको पनि सजाय भोगेँ, तर म चुप लागेर बसेँ। अब म चुप लाग्नेवालामा छैन। अब म अनमोल र बाबालाई यो मोबाइलमा भएको सब प्रुफ देखाउँछु। मैले यतिकै भने पनि मेरो कुरामा विश्वास गर्नु।
के भयो? किन टोलाएको?
केही पनि भएको छैन। यो सब भयो चाहिँ कसरी? मेरो मोबाइलमा भएको भिडियो कसरी डिलिट भयो? फेरि सबै भिडियो छ, मैले त्यही रेकर्ड गरेको चाहिँ भिडियो छैन। कतै यो कुरा सबै अनमोलले थाहा पाएर तिनैजना मिलेर मलाई यो सब त गरेको होइन। फेरि म एक्कासी कसरी बेहोस भएँ, यहाँ कसरी ढलेँ? बिहान उहाँ बाहिर जाँदाखेरि पनि उहाँको मुड अफ थियो, मलाई केही पनि भन्नु भएन, मसँग बोल्नु पनि भएन। फेरि अहिले यहाँ आएर एक्कासी मलाई उठाउँदै हुनुहुन्छ, मसँग बोल्दै हुनुहुन्छ।
के भयो तिमीलाई? अघिदेखि सोधिरहेको छु मैले के भयो भनेर, बोल्दा पनि बोल्दिनौ।
केही पनि भएको छैन। अनि तपाईँ एक्कासी यहाँ रुममा कसरी?
अब आफ्नो कोठामा आउँदा पनि अरूलाई सोधेर आउनु पर्यो।
मैले त्यस्तो भन्न खोजेको होइन। बिहान मैले तपाईँलाई त्यत्रो बोलाउँदा पनि कहाँ जान लाग्नु भएको, किन नबोल्नु भएको भन्दा पनि बोल्नु भएको थिएन। अनि
अब बिहान त्यस्तै स्थिति थियो, नबोली गएँ म। अनि कोठामा आएँ त सुतिरहेको रहेछौ। भयो के तिमीलाई? यसो दिउँसो सुत्ने मान्छे त होइन तिमी।
होइन, म त यहाँ बसिरहेको थिएँ। म यहाँनिर बेडमा कसरी सुतेँ, एक्कासी कसरी यस्तो भयो, मै अचम्ममा परिरहेको छु। हजुरलाई केही थाहा छ कि?
तिमी कोठामा छौ, तिमी यहीँ बसिरहेको छौ, तिमीलाई थाहा छैन त मलाई के थाहा हुन्छ? ढोका पनि खुल्लै राखेर बसेको रहेछौ कि कोही आएको थियो घरमा?
ढोका त मैले लगाएको थिएँ,
ढोका खुल्ला थियो म आउँदाखेरि अघि।
खुल्लै थियो कि लगाएको थिएँ, खोइ मैले त
के भयो तिमीलाई केटी? दिमाग त ठेगानामा छ? कोठामा आफै सुतिरहेको छौ, ढोका बन्द खुल्ला भन्छौ, के भयो तिमीलाई? कि जाने हस्पिटल?
छ्या, कस्तो जिस्किनुहुन्छ हौ तपाईँ पनि। अब थाहा नभएको कुरा मलाई थाहा भएन भनेर त भने नि, त्यत्तिकै जिस्किनुहुन्छ।
होसमा भएको मान्छेलाई सबै कुरा थाहा हुन्छ कि बेहोस भएर बसेको थियौ?
बेहोस अवस्थामै थिएँ, कसरी यस्तो भयो?
ल छोड अब यो कुराहरू, उठ अब। अब गएर फ्रेस भऊ, फ्रेस भएर आऊ जाऊ।
हजुर चाहिँ बरु बिहानैदेखि कहाँ गएर आउनुभएको, खाना पनि खानुभएको छैन, जानु फ्रेस भएर आउनु, म हजुरको लागि खाना तयार गरिदिन्छु।
भो पर्दैन खाना तयारी गर्न, म अफिसमा गएको थिएँ, अफिसको काम सकेर बाहिर खाना खाएर आइसकेँ मैले। तिमीले खायो खाएन खाना चाहिँ?
भने अफिस जाने मान्छे यत्तिकै जानुभएको?
आज सिभिल ड्रेसमै गएको म। फ्रेस भएर तिमीले खाना खायो नि आज?
खाएँ।
मैले राम्रोसँग बुझेँ। तँ कुनै कुरामा चिन्तै गर्नु पर्दैन, म मेरो काम सकाएर चाँडो आइहाल्छु। तँसँग म एकछिनमा कुरा गर्छु है।
मामु कता हुनुहुन्छ भनेको यहाँ पो हुँदो रहेछ। के अघि म माथिबाट आइरहेको थिएँ, त्यो हजुर ल्याउनु भएको त्यो रक्की केटो छ नि, हजुरको भाइ के, मलाई बाटो छेकेर कस्तोसँग घुरेर हेरेको।
के भन्छ यो?
हो भने मलाई त त्यो केटोको चालमा ठिक लागेको छैन है मामु। मलाई कसरी हेरेको थाहा छ? यसरी यसरी घुरेर हेरेको।
त्यसको हेराइ नै त्यस्तै हो क्या।
हेर नि त्यस्तो हो भनेर कस्तो कस्तो मान्छे उठाएर ल्याउनुहुन्छ।
त्यो मान्छे त्यस्तो खालको होइन क्या छोरी, तँ नडरा न।
त्यो एउटी बुवालाई ठिक पार्न त हामी छँदै थियौँ नि, त्यसलाई लिएर आउनुपर्छ।
अब हामी आफैले काम गऱ्यौँ भने त हाम्रो नाउँ आउँछ भनेर त्यसलाई बोलाएको हो। यो काम गरिसकेर त त्यो साइड लागिहाल्छ नि,
अनि सबै कुरा विश्वास गरेर त्यसलाई भन्नु, अनि भोलि के हुन्छ कसो हुन्छ, भोलि तलमाथि केही भयो भने मलाई त थाहा छैन।
केही पनि हुँदैन क्या, त पिर नगर न।
मामु अहिलेको जमानामा आफ्नै बाबु त विश्वास हुँदैन, त्यो त को हो को हो। मलाई त ठिक लागेको छैन।
तँलाई
अह, मलाई त्यो मान्छे पटक्कै मन पनि परेको छैन, ठिक पनि लागेको छैन। त्यो मान्छेलाई नराख्नु यहाँनिर।
केही पनि हुँदैन क्या, त्यस्तो टेन्सन नलि त।
सबै कुरा सेयर नगर्नु त्यसलाई।
कहाँ गरेको छु त?
त्यो मान्छे राम्रो नियतको छैन मामु। विचार गर्नु है, विचार गर्नु।
के भन्छ भन्छ,
घटना घट्नुभन्दा अगाडि नै सचेत हुनुपर्छ, बुझ्नुभयो नि? अहिले त मैले त केही पनि भनेको छैन।
के भनिस् कि तैँले? त्यस्तो खालको त मान्छे नआउनु पर्ने थियो।
अलिक विचार गर्नु, ख्याल गर्नु, त्यही हो। अरू कुरा त मलाई थाहा छैन।
अनि अहिले चाहिँ कहाँ गयो त्यो?
कहाँ जानु नि? त्यहीँनिर थियो, यता कहाँ गयो थाहा छैन मलाई त। त्यो मान्छेको त त्यो हेर्ने नजरै मन परेन मलाई त, यस्तो गरेर हेरिरहेको थियो मलाई।
ऊ जस्तो सुकै हेरे पनि हामीले त त्यही काम गर्नु त बोलाएको नि, के मतलब? काम गरिदियो भने भइगयो नि।
अनि हजुरको भाइ भनेपछि मेरो मामा पर्छ, अनि भाइलाई त्यसरी हेर्छन्, बाटो छेक्छन्।
त्यसलाई के भएछ? त्यो मान्छे त्यस्तो नेचरको त होइन,
कसैको पनि विश्वास नगर्नु, हजुरको आफ्नै भाइ हो,
पहिल्यैदेखि चिन्छु क्या म त्यसलाई।
विश्वास नगर्नु, विश्वास गर्नु हुँदैन, पछि धोका हुन्छ अनि थाहा हुन्छ। अगाडि नै सचेत हुनु।
पख्न त म विचार गर्छु।
हाम्रै घरमा बसेको छ, यहीँ खाएको छ, यहीँको मान्छेलाई आँखा लगाएको छ, त्यो पारा होइन नि त।
त्यसलाई के भयो त आज?
यो घरको मान्छे पनि आफ्नै सुरका छन्, आफ्नै आफ्नै तालमा हिँडेको छ। यो कुरा ड्याडीले भनेको ड्याडी रिसाउनु भयो। प्रमाणसहित ल्याउँछु त भने, अब कहाँबाट ल्याउनु प्रमाण? फसातो भयो त। अब के चाहिँ गर्ने हो? कसले चाहिँ गरेर होला घटना घरमा यस्तो?
हो, नसुतेर किन आएको यहाँ?
ड्याडी खोइ?
तेरो ड्याडीलाई निन्द्रा नलागेर माथि नै हुनुहुन्छ।
हजुर हिँड्नु न, मसँगै सुत्नु।
के भन्छ यो फेरि? के हो तँलाई आज?
म त माथि एक्लै सुत्दिनँ, डर लाग्छ।
अब के को डराउनु, सानी छेस् र?
त्यो रकी आयो भने नि।
के कुरा गर्छ फेरि? कसरी आउँछ अर्काको कोठामा?
मलाई त एकदम डर लाग्छ त्यो रकी देखेर, हेर्दै गुन्डा जस्तो छ।
नचाहिँदो कुरो नगर्दा त चुप लाएर सुत्न जा।
म त नभए म यहीँ सुत्छु।
के भन्छ? यत्रो ठुली भएकी मान्छे बाबुआमासँग सुत्छु भन्छ, लाज हुँदैन तँलाई?
हुँदैन। मामु मामु, आज दिउँसो कस्तो रमाइलो भएको है, त्यो ओजस्वीलाई हामीले हेर्नु त के गरेको।
चुप्प लाएर जा सुत्न। चुप लाएर अहिले बाबुआमा सुन्यो भने अर्को लाग्छ।
म यहीँ सुत्छु कि।
चुप्प लाएर जान सुत्न, सानी छैनस् त अब, जा।
सुत्नु सुत्नु, ड्याडीसँग हजुर नै सुत्नु।
के खालको केटी छ यो पनि।
साँच्चै ओजस्वी, अस्ति म बाहिर जान बेला यसो के कुरा भन्छु भन्दै थियो, के कुरा हो?
ए खोइ के कुरा भन्छु भनेको थिएँ, मैले त बिर्सेँ। त्यतिखेर हजुरले सुन्दै सुन्नु भएन। खोइ के थियो?
होइन ओजस्वी, तिमीले मसँग कहीँ केही कुरा लुकाउँदैछौ के हो?
छैन,
के हो भनिहाल त फुरुक्क।
केही पनि होइन। हजुरसँग मैले के कुराहरू लुकाउँछु भन्नुहोस् त?
साँच्चै अस्ति भएको घरमा भएको घटना कसले घटाएको रहेछ त? अब हामी भएको घरमा यति नै परिवार हो, यो घटना कसले घटायो होला त?
खोइ म पनि यही सोचिराखेको छु, कसले घटाएको घटना, के भयो, कसरी त्यस्तो भयो, खै मै छक्क परिरहेको छु। अनि अस्ति हजुरले बाबालाई सोध्छु, बाबासँग कुरा गर्छु के भनेर भन्दै हुनुहुन्थ्यो नि, अनि बाबालाई सोद्धा केही पनि भन्नु भएन।
बाबा पनि यही भन्नुहुन्छ,
के त्यही भन्नु, के भन्नुहुन्छ?
त्यही घरमा यति नै परिवार छ, परिवारभित्र नै कसैले घटायो भन्नुहुन्छ नि, बाहिर मान्छे आएको होइन होला पक्कै पनि।
खै के हो के हो, मैले त के बुझ्नै सकिरहेकी छैन। यो घरमा के हुँदैछ, के भइराखेको छ, के पनि थाहा छैन।
ठिक छ, जे हुनु भइसक्यो त्यसको लागि अनुसन्धान गरौँला, कहाँ छ के छ खोजौँला। तिमी चाहिँ किन रोको फेरि अहिले?
होइन, किन रुनु, अब रात पनि धेरै छिप्पिसक्यो, सुत्नुहोस् हजुर, म चेन्ज गरेर फ्रेस भएर आउँछु।
ठिक छ सुतौँला। होइन तिमीलाई के भएको छ? निराश देखेको छु, मनमा केही पीडा लिएर भारी भरिने जस्तो लाग्छ यसो हेर्दाखेरि त अनुहारमा।
केही पनि भएको छैन।
के हो के हो?
हजुर पनि ठिक्क परेर आइसक्नु भएछ। मैले पनि ब्याग ल्याइदिएको थिएँ, लिनुहोस्।
ल के भयो आज तँलाई? अचम्मै भयो त। जहिले मेरो यसो सामान यसो हेर्दैन भन्दाखेरि जान्दैन म, थाहा छैन मलाई, आफै हेर भन्ने मान्छे आज त मेरो अफिस जाने ब्याग समेत ल्याइदिएस् तैँले त।
कहिलेकाहीँ त बुढाको नि यसो सेवा गर भने राम्रो हुन्छ भन्छन्, त्यही भएर सेवा गर्न थालेको नि। 10 भइसक्यो, किन ढिला गर्नुभएको अफिस जान?
अब म यो अफिस जाने टाइम भनेकै यही हो, म आफ्नो टाइममा गइहाल्छु नि। भने तँलाई आज भएछ नि के हो? कतै तँलाई म कहिले जाओस् भन्ने जस्तो भइरहेको छ क्या हो?
त्यस्तो होइन नि बुढा, काम भनेको अब काम नगरिकन खान पनि त पाइँदैन नि। बा बिर्सिनु भयो कि भनेर सम्झाइदिएको क्या मैले त। होइन आज अनमोल कता गएछ, घरमा पनि देख्दिनँ त।
खोइ मलाई पनि थाहा छैन, बाहिरतिर गयो जस्तो लागेको थियो। किन सोध्यो तैँले मलाई?
अब किन सोध्नु नि, सधैँ अफिससँगै निस्किनुहुन्थ्यो, आज एक्लै हुनुहुन्छ त्यही भएर सोधेँ कि नि। खोइ अरू बेला त यहाँ गएँ उहाँ गएँ मम्मी भन्थ्यो हिँड्ने बेलामा, आज त केही पनि भनेको छैन। ल ल ढिला भइसक्यो, छिटै जानुहोस् अफिस।
ए बाबा, म गइहाल्छु, किन हतार गरेँ तैँले? ल है, ल ल ठिक छ।
ल ल ल जानुहोस्, भरे चाहिँ छिटै आउनुहोस् है। ल
अनि अनमोल दादाजी खै त? छैन। अब त्यसलाई नि यसरी मार्नुपर्छ नि, खतम हुन्छ। मामु, त्यो नकचरी कहाँ मरिछ? माथि पनि छैन, यहाँ रुममा पनि छैन।
कहाँ मरेछ त खोइ?
तिमीहरू यहाँ मेरो कोठामा कसरी किन आयौ?
ठुलो ठुलो कुरा नगर नखचरी। तैँले तेरो पहिला के कुरा लगाइस?
तिमीहरूले मलाई धम्की दिए पनि जे गरे पनि म डराउने वाला छैन।
ओइ बढी बोलिस्,
तँलाई बचाउन नि कोही पनि आउँदैन, बुझिस्?
बाबा, अनमोल, मलाई के पनि नगर।
बोला, तर आज घरमा कोही पनि छैन, कति कराउँछस्?
जति चिच्याउँछ चिच्या।
छोड, म तिमीहरूलाई कतै छोड्ने वाला छैन। छोड्दिनँ म तिमीहरूलाई। तिमीहरूले मलाई केही पनि गर्न सक्दैन। तिमीहरू जस्तो नामर्दले मलाई के गर्न सक्छौ?
भोक कति भुक्छस् भुक, तर यहाँ कोही पनि आउँदैन, बुझिस्?
घुक्ने कुकुरले कहिले पनि टोक्दैन, बुझिस्?
पहिला तिमीहरूले मेरो हात त खोलेर देखा, तिमीहरू दुइटैलाई म छोड्दिनँ। तिमीहरू त नामर्द हौ, नामर्द हौ। मेरो हात थिचेर मसँग
मुख चलाउँछ अझै बकबक गर्छस्। तेरो मुख
थाहा पाइस् हामीलाई जिस्काउँदाको परिणाम कस्तो हुन्छ भनेर?
अरिङ्गालको गोलामा हात हालेपछि यस्तै हुन्छ, बुझिस्?
छोड्दे छोरी आज यसलाई यति भए पुग्छ। यो मरी भने यहीँ फेरि अर्को फसाद आइलाग्छ।
मामु कस्तो कुरा गर्नुभएको हजुरले? यसलाई यत्तिकै छोड्नु हुँदैन, यसलाई यहीँ मारिदिउँ।
यसलाई त यति सजिलो मर्न दिनुहुन्न, यसलाई त तडपाई तडपाई मार्नुपर्छ। तैँले हाम्रो विरुद्धमा एक शब्द मात्रै प्रमाण निकालेर बोल्ने कोसिस गरिस् भने नि तेरो यो मुख सधैँको लागि बन्द गरिदिन्छु,
बुझिस्? आज त हामीले तँलाई धम्काएको मात्रै, भोलिदेखि नि कतै कहीँ मुख खोलिस् भने नि तेरो अवस्था के हुन्छ भन्ने कुरा यो दिमाग छ नि, दिमागको खोपडी खोलेर सुन, बुझिस्?
छोड्दे मलाई।
मामु जाम, छोड, यसलाई त आज चेतावनी मात्रै दिएको,
आजै लास्ट चेतावनी दिएको तैँले। अब हामीले के के गर्छौँ भन्ने कुरा तैँले राम्रोसँगले बुझिस् होला होइन?
मुख मात्रै खोल्न अनि तेरो अवस्था के हुन्छ।
छोड्दै छोड्दै अब। त्यसको त्यत्रो हिम्मत म र मेरी छोरीलाई आरोप लाउने? तिमीहरू बुढाबुढी नै होइन, मेरो बुढालाई पनि पोल लाउने? तिमीहरूका लग्ने स्वास्नीलाई अब म यसरी तडपाउँछु, यसरी तडपाउँछु कि तिमीहरूले सोच्न पनि सक्दैनौ। मसँग टक्कर लिएको परिणाम भोग्नेछौ तिमीहरूले। एक एक गरेर तिमीहरूलाई यमलोकमा पुर्याइदिन्छु। सिधा अम्लाले घिउ आएन भने हल्का अम्ला त बङ्ग्याउनै पर्यो।
कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे।
यी अपराधी पापीहरूले मलाई कतिखेर मार्छन् थाहा छैन।
यिनीहरूको मुखबाट सबै कुरा खोलेर मोबाइलमा भिडियो रेकर्ड गरेर राखेकी थिएँ। मेरो मोबाइलको त्यो भिडियो कसले डिलिट गर्यो? कसरी डिलिट भयो? के भइरहेको छ म केही सोच्नै सकिरहेकी छैन। मैले भनौँ भने मसँग केही पनि प्रमाण छैन। म यही सोचिरहेकी छु कि मेरो मोबाइलमा भएको भिडियो कसले र कसरी डिलिट भयो? आमाले फेरि बाबालाई र अनमोललाई पोल सुनाइस् पनि भन्दै हुनुहुन्थ्यो।
भाउजू,
बुहारी, बुहारी हामीलाई माफ गरिदे। तँलाई जानेर नजानेर पनि मार्न खोज्यौँ हामीले, यो घरबाट पनि निकाल्न खोज्यौँ। माफ गरिदे है बुहारी हामीलाई।
हो भाउजू, हामीलाई माफ गरिदिनु। मैले मेरी देवी समानकी भाउजूलाई चिन्न सकिनँ।
तपाईँहरूलाई के लाग्छ हँ? तपाईँहरूले यहाँ आएर के मिठो दुई वचन बोल्दैमा म तपाईँहरूको कुरामा विश्वास गर्छु जस्तो लाग्छ? तपाईँहरूले यहाँ मेरो अगाडि यसरी आएर नाटक नगरे पनि हुन्छ।
नाटक गरेको होइन बुहारी, मैले सत्य बोलेको हो। मैले गरेको गल्तीको रियलाइज गरिसकेँ मैले।
हो भाउजू, मैले पनि मेरो गल्तीको महसुस गरिसकेँ।
अस्ति तपाईँहरूले मलाई मार्न खोज्दाखेरि म मरेको भएदेखि के गर्नुहुन्थ्यो? कोसँग गएर माफी माग्नुहुन्थ्यो? होइन, मलाई त्यत्रो गर्दाखेरि पनि मेरो अगाडि आएर कुन मुखले माफी माग्दै हुनुहुन्छ? लाज लाग्दैन अलिकति?
जानी नजानी मान्छेबाटै गल्ती हुन्छ, हामीलाई माफी दिनुहुन्न भाउजू?
माफी दिनु मात्रै ठुलो कुरा होइन नानी। तपाईँहरूले अहिले यहाँ आएर मसँग माफी माग्दै हुनुहुन्छ, मैले तपाईँहरूलाई माफी दिउँला अनि फेरि त्यही हरकत दोहोऱ्याउनु होला। अनि त्यस बेला मैले के गर्ने भन्नुहोस् त? त्यो बेला पनि फेरि मसँग आएर माफी माग्नुहोस् अनि फेरि मैले तपाईँलाई माफी दिने। अब हजुरहरूले नै आफ्नो गल्ती स्वीकारेर यस्तो गर्दिनँ भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो, तर यसरी यहाँ आएर मेरो अगाडि मिठो कुरा गर्दैमा म चाहिँ माफ गर्नेवाला छैन। तपाईँहरूको मलाई बानी थाहा नभएको हो र? अगाडि मिठो कुरा गर्नुहुन्छ अनि पछाडिबाट छुरा कतिखेर रोप्नुहुन्छ थाहै हुँदैन। त्यही भएर तपाईँहरूको यस्तो मिठो र चिल्लो कुरामा म पग्लिनेवाला छैन। त्यही भएर यहाँ मेरो अगाडि आएर मिठा र चिल्ला कुरा नगरे पनि हुन्छ, म तपाईँहरूलाई माफी दिन सक्दिनँ।
अब हामीलाई माफी दिने नदिने तेरो हातको कुरा हो। हेर बुहारी, हामी एउटै घरको परिवारका सदस्य हौँ। हामी हामीमा झगडा लडाइँ गरेर कसैलाई पनि केही फाइदा छैन। छिमेकीहरू हाँस्छन्, शत्रु बढ्छन्। त्यही भएर पहिला जे जे भयो भयो, तैँले पनि बिर्सिदे, हामी पनि बिर्सिन्छौँ। हामीले कुनै दिन ठुलो स्वरले बोल्दा तैँले पनि बोलिस् होला। गल्ती हाम्रो मात्रै छैन, तेरो पनि छ।
हामी सबैको बराबरी छ। त्यही भएर पुराना कुराहरू बिर्सिदिएर रिस त्यागेर हामी सबैजना मिलेर अगाडि बढौँ। यसमा तेरो सहमति छ कि छैन? मेरो कुरामा के भन्छस् त?
म त खोइ के भन्नु र, मलाई त लाग्छ सधैँभरि मिलेर बसौँ, एक अर्कामा झैझगडा कहिले पनि नगरौँ, मनमुटाव रिस नगरौँ भनेर। अब हजुरहरूले नै आफ्नो गल्ती स्वीकारेर यस्तो गर्दिनँ भनेर भन्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो, तर यति कुरा नबिर्सिनुहोस् कि म तपाईँहरूलाई माफ गर्नेवाला छैन।
तपाईँ यो घरको बुहारी होइन, छोरी हो। भाउजू, मैले तपाईँको कोखबाट जन्म नलिएर के भयो त? म पनि तपाईँको छोरी सम्मानको त हो नि। भाउजू पनि आमा जस्तै होइन र? भन्छन् भाउजू पनि आमा पछिको आमा नै हो रे। के तपाईँ मेरो आमा जस्तो बन्नुहुन्न?
त पनि हामी नै भनेर त बसेकी छस् नि, तेरो पनि हामी बाहेक को छ र? हेर बुहारी, आजबाट तेरो म सासू होइन, जन्म दिने आमा सरह हुँ। तँलाई म जन्म दिने आमाको माया कहिल्यै पनि कमी हुन दिन छैन बुहारी।
एक्कासी यिनीहरूलाई के भएछ? मेरो अगाडि आएर किन यस्तो कुरा गर्दैछ? मैले त केही सोच्नै सकिनँ। सपना हो कि यो विपना हो?
यो विपना नै हो। हामीले यस्तो कुरा गर्दा अचम्म नपर्न त बुहारी। हामी पनि त मान्छे हौँ, सोच्न सक्छौँ, के सही के गलत छुट्याउन सक्छौँ। का हो त तैँले हामीमाथि गरेको विश्वासमा विश्वासघात कहिले हुन दिन्नौ। अब हामी सासु बुहारी मिलेर यो समाजको उदाहरण बन्नुपर्छ।
ठिकै छ, अबदेखि यस्तो गर्दिनँ, पुराना कुराहरू सबै बिर्सिन्छु, त पनि बिर्सिदे भनेर भन्नुहुन्छ भने मेरो पनि के नै लाग्छ र। म पनि पुराना कुराहरू बिर्सिएर अगाडि बढ्छु। तर फेरि मैले गरेको विश्वासमाथि तपाईँहरूले घात गर्न पाउनुहुन्न। आमा, मेरो पनि को नै छ र, तपाईँ आफै भन्नुहोस् त। म पनि त तपाईँहरू नै त भनेर बसेकी छु नि। तर एकचोटि विश्वास टुटिसकेपछि फेरि मैले विश्वास गरेर कतै गल्ती त गरिनँ।
ठिकै छ, तैँले हामीलाई विश्वास गरेर माफी दिँदा तँलाई गल्ती गरे जस्तो लाग्छ भने के भन्नु र मैले खोइ। अब होइन, तपाईँहरूले गरेको गल्तीको सजाय भोग्नुपर्छ भनेर भन्छस् भने पनि तयार छौँ हामी भोग्न।
हो भाउजू, तपाईँले हामीलाई जे सजाय दिनुहुन्छ हामी भोग्न तयार छौँ। एकचोटि एकचोटि हामीलाई विश्वास गरेर त हेर्नुहोस् भाउजू, हजुरको विश्वास हामीले कहिले पनि टुट्न दिँदैनौँ।
तपाईँहरूले मलाई यतिसम्म भनिसकेपछि पनि मैले विश्वास गर्दिनँ होला त। तपाईँहरूले मलाई विश्वास गर्न बाध्य बनाउनु भयो, मेरो मन जित्नुभयो। ढिलै भए पनि आमा, नानी, हजुरहरूले आफ्नो गल्तीको रियलाइज गर्नुभयो र मसँग आएर माफी पनि माग्नुभयो। मेरो लागि योभन्दा ठुलो कुरा के हुन सक्छ र?
मलाई आमा र बहिनीमाथि चाहिँ अलिक शङ्का लागिरहेछ।
तर सीता र अञ्जली यो सब किन गर्ला?
सम्पत्तिको लागि ड्याडी। तपाईँलाई थाहा छ ड्याडी, जब तपाईँले सारा प्रपर्टी हाम्रो नाममा पास गरिदिन्छु भन्नुभयो नि, तब यो घटना घटेको।
हेर छोरा, सम्पत्तिको लागि सीताले यतिसम्म हद पार गर्न सक्दैन, किनकि जति पनि प्रपर्टी छ नि मेरो नाममा, आखिर उसैको नाममा भएको छ र त हो। त्यसैले उसले यो काम गर्न सक्दैन।
त्यसो भए के यो सब ओजस्वीले गरी भनेर भन्न खोज्नु भएको?
हुन सक्छ, कसको मनमा को पस्ने? अस्ति तैँले भन्दै थिइस् त यो सब घटना घट्नुमा ओजस्वीको हात छ भनेर, फेरि एकछिनपछि होइन पनि भनिस्।
ठिक छ ड्याडी, यो घटना कसले घटाएको हो भनेर म हजुरको अगाडि प्रमाणसहित लिएर आउँछु।
होइन, हजुर त अहिलेसम्म निदाउनु भएको रहेनछ त,
निन्द्रा लागेन त्यही भएर।
के भयो त?
हेर्न सीता, मलाई एउटै कुराले सताइरहेको छ। तिमीहरूको त्यो अस्तिको घटना छ नि, त्यसले साह्रै टेन्सन दिइरहेको छ। के हो कसो हो बुझ्नै सकिरहेको छैन।
अब सकिसकेको कुरा लिएर किन कोट्याइराख्नुहुन्छ?
अब भनेर के गर्छस्, मनमा यत्रो पिर छ। मैले यो विषयमा अनमोलसँग पनि कुरा गरेको थिएँ, त्यो पनि रिसायो। आजकल फेरि अनमोल काममा त्यति ध्यान पनि दिँदैन, अफिस जान पनि मन गर्दैन। प्रमाण ल्याउँछु भनेर गएको छ।
छोडिदिनुहोस् यो कुरा, सिद्धिसकेको कुरा, चुप लाएर सुत्नुहोस्।
खै अब के हुने मलाई थाहा छैन।
जे हुन्छ हुन्छ, देखा जाला।
त सुत, मलाई एकछिन छोडिदे।
सुत्नु न के, अब भोलि पनि अफिस जानुपर्छ, रात छिपिसक्यो, सुत्नु क्या सुत्नु, टेन्सन नलिनु, जति टेन्सनले पनि उयो, सुत्नु।
ल ल, कराउनुभन्दा सुत्नु नै ठिक छ। बत्ती निभा नि त, बत्ती बालेर मलाई निद्रा लागेको थाहा छ नि तँलाई।